चाहिँ हाम्रो कुरो हेर्नु न, आमामामामा यत्रो। अब यसलाई चाहिँ सुरक्षित अर्कै ठाउँमा राख्नुपर्छ। ल हेर्नुहोस् न साथी हो, मेरो मायालुको गाजर, हे भगवान्, के फले यस्तो नारायण स्याङ्लो। बटुको मासु त तपाईँको अनि आमामामा हेर न, पुपुलाई भनिदिन्छु म। साथी हो, यो चाहिँ जुन्ताको गाजर अरे, निकै कतिलो कतिलो पो फलेछ त तिम्रो गाजर त जुन्ता। So hello everyone, welcome back once again. It is me Nuful Limbu. के गर्दै हुनुहुन्छ सबैजना? सन्चै हुनुहुन्छ होला, आशा गर्छु सधैँभरि सन्चै रहनुहोस्, आराम कुशलले रहनुहोस्। आज पनि मैले चाहिँ छोटो मिठो ब्लग लिएर आएको छु होइन। सबैले माया गरिदिनु होला र फुल वाच गरिदिनु होला भन्न चाहेँ। अहिले चाहिँ अब के गर्नु साथी, गाउँघरमा यस्तै छ। मौसमको हाल भन्नुपर्दा चाहिँ पानी पर्नु आँटिसक्यो, बादल कालो बादल लागेर चाहिँ गाउँलाई ढाकिसकेको छ। र अर्को कुरो, म चाहिँ मल पल्टाउनु पर्ने साथी हो होइन। मल चाहिँ अब किन पल्टाउनु पर्ने भन्दाखेरि त्यो मल चाहिँ एकचोटि पल्टाउँदाखेरि मात्रै छिटो मल हुँदैन, दुई तिनचोटि पल्टाउँदाखेरि चाहिँ छिटो कुहिन्छ, ढाडिन्छ, सडिन्छ भनेर चाहिँ मल पल्टाउनु लागेको।
आज शुक्रबार होइन?
जहिले हाम्रोमा चाहिँ फ्राइडे फ्राइडे गाजर धुने चलन छ।
सक्यो अब कति छ। यो चाहिँ मैले रोपेको।
लास्ट हो यो।
हेर्नु न गाजर फलेको।
हो, मेरो काम चाहिँ यो धुनु अरे साथी हो। अब यो कहिले धोइसक्नु पर्ने हो नि, अन्त यत्रो छ अझै। सम्झिँदै पो आङचिरिङ भयो त हो।
ए पैसा ल्याएर खानेकुरा ल्याउँदा चाहिँ आङ चिरिङ हुन्छ कि हुँदैन?
होइन, त्यस्तोमा त हुँदैन बाबा। साथी हो, यो चाहिँ जुन्ताको गाजर अरे, निकै कतिलो कतिलो पो फलेछ त तिम्रो गाजर त जुन्ता।
गाजर अनि पानी न पानी न मल, मल पनि मैले खासै धेरै हालिनँ कि।
ओहो, आफ्नै गाजर है तिमीले रोपेको? मलाई भयो पानी हाल्नु, मैले नि कहाँबाट जाने, म भ्याउनु नि पऱ्यो नि।
कति बज्यो? 2 बज्यो?
ए भनेपछि त भोलि त जुन्ताले त खतरा पैसा थाप्ने रहेछ त।
यस्तो 50 रुपियाँ ए 40 रुपियाँ केजी पुरा हुँदैन।
40 रुपियाँ किलोले पनि अनि 15, 20, 25 किलोले कति साट्छ? 300, 400, 600, 500 साट्यो भने पनि तिमीलाई त पुगिहाल्छ कि पुग्दैन?
मिमालाई चाउचाउ खानु चाहिँ पुग्छ।
चाउचाउ खानु चाहिँ पुग्छ।
मिमीलाई।
होस्, चाउचाउ नखाउँ अब, चाउचाउ खानु बानी बसेर मलाई पनि चाउचाउ खाउँ चाउचाउ खाउँ जस्तो लाग्छ क्या। अचार पनि चाउचाउको बनाए हुन्थ्यो जस्तो पो हुन्छ त भित्रभित्र। अलिक चाहिँ अब बिहान पनि यसो चाउचाउ खानु पाए हुन्थ्यो जस्तो हुन्छ।
ए
बरु चाउचाउ नखाउँ, जङ्क फुडको पुरा लत लागिसकेको छ है हामीलाई। अब चाहिँ मिमा पनि अब त्यही हो, झन् चाउचाउ चाउचाउ खस्याक गरेर यसो गर्नु हुँदैन।
खस्याक गर्नु हुँदैन।
मिमा र त्यो एउटा बिरालो छ नि, फड्के कुद्दै आउँछन् दुईजना। मिमा यसो यसो गर्दै एउटा हातले टेक्दै टेक्दै आउँछ, त्यो बिरालो पुरा दल्लिँदै म्याउ के म्याउ गर्दै आउँछ। म छक्कै परिसकेँ। मलाई पनि एकदम त्यो चाहिँ लत लागे जस्तो त्यस्तो हुँदो रहेछ कि चाउचाउ खाउँ चाउचाउ खाउँ। झन् यो जुन्ताको त के कुरा गर्नु, यो जुन्ता त चाउचाउ भएन भने भातै खाँदिनँ भन्नु थालिसक्यो आजकल त।
त्यति साह्रो चाहिँ होइन ल।
होइन, लु यता हेरेर भन त, होइन भनेर।
होइन हौ, हेर्ने समय नै छैन।
मलाई थाहा छ नि। लु लु म धोइहाल्छु लु।
धुने।
ल हेर्नुहोस् न साथी हो, मेरो मायालुको गाजर, हे भगवान्, के फले यस्तो नारायण स्याङ्लो। ए ल परमेश्वर, खेतीपाती त गरी खान्छु भन्छ, यस्तो तरिकाले त मायालु केही हुन्न लु।
यो पछुवा भएर यस्तो भएको क्या।
पछुवा भएर अरे
पछुवा भएर। अनि पूजा हुँदा पनि रोपेको थिइनँ मैले। पूजा पछाडि रोपेको। हाम्रो पूजा वैशाखमा कि कहिले पो भएको? वैशाखमा नै भएको।
वैशाखमा,
झन् वैशाख अन्तिम चैतमैतिर नि। चैत वैशाख जेठ ए होइन, कहाँ वैशाख अन्तिम जेठ जेठ।
वैशाखदेखिको रोपेको हो र यो अनि
अनि होइन, यो हाम्रो पूजा केमा पो भएको? चैत कि वैशाखमा पो?
वैशाखमा होला हौ।
अन्त वैशाख पछाडि लगभग वैशाख जेठतिर रोपेको अनि चाहिँ असार साउन भदौ असोज।
टुप्पी भाँच्नु हुँदैन अरे हौ, यसको
कुन के को टुप्पी हुनु फेद पो त यो त। ए
यस्तो नभाँच न, कुहिन्छ अरे के, यो भाँच्नु हुन्न अरे के, मम्मीले भन्नुभएको।
कसले भनेको? अँ यो सबै भाँच्नुहुन्छ सधैँ,
लाँदैन अरे हौ, यहाँ मम्मीलाई सोध्नु त नभए कुहिन्छ गनाउनु थाल्छ अरे,
यस्तो नभाँच्नु अरे।
नभाँच्नु अरे। अँ हो, त्यत्तिकै राखिदिनु अरे।
कसले भनेको?
मम्मीलाई सोध्नु त नभए यहाँ।
सोध्नु त लु।
मम्मी कहाँ बसिहाल्नु? मम यो टुप्पी भाँच्नु हुन्छ कि हुँदैन? उसको मुनिको टुप्पी होइन, मुनिको क्या, अस्ति त अनि भाँच्नु हुँदैन कुहिन्छ भन्दै हुन्थ्यो त
अन्त
मुनिको।
हुन्छ नि, मलाई पो सिकाउँछ म काम गर्नेलाई। म सधैँ मम्मीसँग काम गर्नेलाई थाहा हुँदैन।
अनि अस्ति त भाँच्नु हुँदैन भन्नुभयो र नि,
यता माथिको टाउको चाहिँ हो, जान्ने पल्टिन्छ।
मैले उल्टो बुझेँ हो र। ओहो मैले
छिटो गर्नु न, ढिलो भइसक्यो।
ल साथी यत्रो धेरै छ, तर मलाई अलिक जोस चलेन, यो गाजरै ठुल्ठुलो छैन नि। हेर नि त जुन्ताको गाजर। अबदेखि बुढा गाजर रोप्छु मात्रै भने हेर न, म त्यही गाजरकै बिउसँग खेल्छु म तिमीलाई।
हौ ठुलो पनि छ त हौ, यतिको खानु लायक भइगयो भइगयो नि तिम्रो।
बाबुलाई नि त तिम्रो गाजर देखेर त मलाई काट्नै मन लागेन मायालु। पिचुक ल प्रोफेसर, म भरे देखाउँछु साथी। ल साथी बल्लैले यति चाहिँ सकेँ मैले, तर अझै यति छ। आम्मा डोकोमा पनि पुरा छ त हौ। गाजर चाहिँ हेर्नु न, यत्रो यत्रो, यहाँ चाहिँ एक दुईवटा यत्रो ठुल्ठुलो निस्केछ। अनि यहाँ ए मायालुले चाहिँ गाजर धुँदैछ साथी एकदम मजाले होइन।
कति गुलियो पो छ है तर यो।
लोकल गाजर हो नि त नि, तर कसम यो जुन्ताले यो मलमा है पानी चाहिँ यसरी चाहिँ बगाएर
छिटो गर्नु न हौ, अरू काम पनि गर्नु छ।
त्यो गनाउने चाहिँ बास्ना आइरहेछ नि यहाँ, मेरो टाउको दुखिसक्यो। म त्यत्रो उयो माथि सुलीघारीमा बस्ने मान्छेलाई पनि डङडङ गनायो क्या गोबरको। तर अहिले चाहिँ अलिक गन्ध हट्यो, अगाडि त टाउको दुख्ने गरी आइरहेको थियो नि हो। यत्रो यत्रो गाजर छ हौ, चिचिचिचिचिचिची चिचिला। तर पनि एकदम राम्रो राम्रो बिक्री हुन्छ अरे हौ यो त।
लु खाइहेर्नु त यो। गुलियो छ।
खै
हजुर गाजर।
हो रहेछ। ओहो साथी हो, यो बिरालोको लेँड जत्रो गाजर धुँदा धुँदा कस्तो हैरानै भयो, सकिएन हौ नारायण बाबा, सकिएन मेरो मायालुको गाजर। अब के गर्नु होइन, यस्तै छ बिचरा। तर यति दुःख गरेर रोपेको मेरो मायालुले, कति दुःख गरेर रोपेको। म कहाँ थिएँ यो रोप्दाखेरि चाहिँ?
घरमै हुनुहुन्थ्यो, तपाईँले थाहा नै पाउनु भएन रोपेको।
म घरमै थिएँ र? होइन होला हौ घरमा त।
किन पूजामा तपाईँ पूजा भन्दा अगाडिदेखि नै घरमा हुनुहुन्थेन? म एकछिन खुर्र कुद्थेँ अनि पङ पङ खन्थेँ।
मलाई भनेन त गाजर रोप्नु भनेर, कि मेरो खुट्टा काटेको थियो त्यति बेला?
थिएन, काटेको थिएन।
ए म काममा जान्थेँ होला होइन,
काममा कि घरमै हुनुहुन्थ्यो।
अनि भन्थेन उता नि मलाई रोप्नु भनेर।
त्यतिकै रोप्नु अनि के के भन्नुहोस् न।
मैले रोप्दा अलिक ठुल्ठुलो फल्थ्यो कि भनेर।
यो रोप्दा ठुल्ठुलो फल्ने होइन कि, यसलाई पानी र मल चाहिँ पुग्नुपर्छ, आफै ठुल्ठुलो हुने हो।
यो त यसो खेल्दा खेल्दै मात्रै रोपेर छ नि त जुनताले।
होइन पानी पुगेन क्या, आकाशको मात्र भयो नि त।
यी फेरि यस्तरी यो कुहिँदो रहेछ क्या, यी पुरै कुहिँदो रहेछ क्या।
तर यो लोकल हो नि फेरि, यो गुलियो हुन्छ
अँ मिठो चाहिँ अलि मिठै रहेछ यो, अहिले होइन धेरै नै मिठो छ यो,
यो मधेसी भन्दा त।
गुलियो छ क्या, त्यस्तो नमिठो पनि गनाउँदैन होइन, मिठो गुलियो खालको छ है। ल साथी हो, छिटै सक्नुपर्ने छ, रात परिसक्यो। ल साथी हो, आगो बलिसक्यो, खोले बनाउन रेडी हुँदैछु म चाहिँ एकदम मजाले होइन, टक्क लाएर अब खोले बनाउनु पर्ने भइरहेछ, रात पनि पर्यो हो। तर कस्तो राम्रो पो देखियो त हो, सुन कलरको पो देखियो त हौ।
त्यो जुन्ताले उसको हात चलाएको आन्जनीमा स्वाट्टै हात काट्यो भने अनि थला पर्छ।
ए लाउनु न हौ उता, पुग्दैन खोले पनि।
खै म काटिदिन्छु।
किन काट्नु पर्यो तपाईँले? म त एक्सपर्ट छु खोले काट्न त।
अलिक बिस्तारै काटेन अनि कस्तो स्पिड काटेको यार,
बिस्तारै त नि।
कि मैले भिडियो गरेर चाहिँ स्पिड काटेँ तिमीले?
होइन है, अरू बेला पनि म यतिकै काट्छु है।
को नि को नि को नि।
लु हाल्नु न छिटो देखेर भइसक्यो त। आज त गाजर धुवाइले केही काम भ्याइएन।
ल ल ल, यो गाजर पनि म त छक्कै पर्छु। ए ए कान्छी, भण्डारी कान्छी, भण्डारिनी कान्छी, लागे म त। अँ म भ्याउँदिनँ, म खाजा साजा केही खान्न म त जान्छु अब चियाहरू खाएर उकालोतिर लाग्छु। पानी मार्नु कि नमार्नु? ल साथी हो, अब म चाहिँ डाँडातिर लागेँ, माथितिर काम छ मेरो चाहिँ, तपाईँहरूलाई थाहा छ। डाँडातिर जाँदैछु म चाहिँ साथी हो। अब भरे भयो भने म देखाउँछु है त। आमाई, मेरो छोरीलाई टिकी कसले लगाइदिएछ हाँचुलु? नउकाउनु ए ला,
मसँग बस्नु न। ल पेसु हाल्नु।
किन उकाइहालेको?
त लाउनै त दिँदैन।
छै अब भुइँमा झरै त्यस्तो मजाले सुहाएको थियो। ए
कहाँ जानुभएको अरे किशोरी दिदी मम्मी?
वा ला, फेरि उकाइहालेछ। किन उकाएको?
ओह्रालो को त नि मैले सोधेँ।
खै यता आउनु तपाईँ त नि, टिकी लगाइदिनु पनि मलाई आउनु पऱ्यो नि त।
ए के मागेको मागेको हेर्नु न, लाजै म त।
लु खै त हेर्नु त, नचलाउनु न त नि, किन चाहिँ चलाएको यतिकै होस्।
बाउ कोपीको बिहा राख्नु जानुभएको होला, हजारी बोकेर जाँदै हुन्थ्यो।
लु ओके ओके, अब फेरि चलाएको हेर न। अँ हो, राम्ररी देखियो। लु पापा भन्नु। ए उल्टो भएछ। हजुर खै उल्टो भएछ टिकी पनि के। लु लु अब चाहिँ सुल्टो भयो। छि छि छुनु हुँदैन, अब आइया गर्छ, अब टोक्छ, अब टोको। यो के हो? अब टोको, हे टोको। अब केले चाहिँ टोक्छ, मलाई पो टोक्दैछ कि यहाँ।
मम्मी चिया खानु है, भोक लाग्यो होला नि मम्मीलाई पनि।
चलो मामा पनि खानुभयो? अँ छैन। बिस्कुट बिस्कुट अहिले खाँदै हुनुहुन्छ नि बिस्कुट। के खानुभएको?
छैन है अस्ति
चाउचाउ है, जङ्क फुडै मात्र। अब चाहिँ प्रतिबन्ध है, त्यसो भन्छु तर कथै मात्र हुन्छ मेरो पनि। आफै जङ्क फुड खाने भइसकिसक्यो, बच्चालाई दिनु भने आफै बसिरहेको छ जङ्क फुडमा यसरी। अब यो बिरालोले पनि यति साह्रो जङ्क फुड मन पराउँछ कि हेर्नु यो। ओ कति छिटो खान्छ हेर्नु त ल। ओहो के स्वाद नि हौ छोरी। चलो लु नछुनु नि, बिरालो चाहिँ छुँदै त्यो खानुभयो भने फेरि आबी के भन्दैछु म, बिरालो छुनु हुँदैन भनेको होइन? मलाई पो जिस्काउँछ कि मिमाले त। आका छोरी
ढिलो भइसक्यो।
छुनु हुँदैन नि, अलिक पर जानु।
त्यो रहेछ त।
आमा बटुकोमा छ त तपाईँको। अनि आमा हेर न, अब पुपुलाई भनिदिन्छु म, तुतुलाई फोन गरेर भनिदिन्छु है। चकचक चकचक मिमाको चकचक यहाँ तुतुलाई भनिदिउँ। हँ
भन न।
चलो यहाँ बस्नु कि म माथि पुगेर आउँछु ल, डाँडामा पुगेर आउँछु नि म, बाहिर हेरेर माथि पुरा कक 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 हेरेर आउँछु ल। ल भन्नु न ल, हस् ल उसो बाई बाई, टाटा गर्नु, बाई बाई गर्नु न अनि टाटा गर्नु।
टाटा गर्नु अनि मात्रै जाने नि त म त। छिटो छिटो बाई बाई गर्नु। ल कसको छोरी हो? कहाँदेखि आएको?
यस्तो सानो छोरी, सुषमाको छोरी।
कसको छोरी अरे? मेरो के पढ्नुहुन्छ तपाईँ?
मामा
मलाई के भन्नुहुन्छ अरे?
तपाईँलाई मामा।
मामा? अनि खै मामालाई नमस्कार, खै छिटो गर्नु नमस्कार।
नमस्कार मामा।
हो यता हेर्नु, यता यता। कतिमा पढ्नुहुन्छ?
दुई।
दुईमा? कहाँदेखि आउनुभएको अहिले?
यहाँ दिपिकाको घरदेखि।
आमै खै हेरौँ कसले दियो साउने चुरा?
पापा।
खै हेरौँ। ओहो राम्रै दिनुभएछ त नि साउने चुरा त पापाले त। पापा चाहिँ कता जानुभयो?
पापा गाममा।
काममा जानुभयो? को आउँदै हुनुहुन्छ तल चाहिँ?
मेरो पछाडि मामु अनि उयो बहिनी अनि उसको मामु
ए कहाँ जाने गरेको? घर जाँदै गरेको? सुषमा पनि छ?
छ।
ए ल ठिक छ। ल साथी म चाहिँ डाँडामा आइपुगिसकेँ होइन। माथि हाम्रो चाहिँ यहाँ भनौँ न ब्रोइलर पाल्दै गरेको ठाउँमा। अनि मैले चाहिँ यहाँ ब्रोइलर हेर्दैछु मजाले। तर हेर्नु न साथीहरू, अब यत्रो धेरै ब्रोइलरमा होइन, ऊ माथि चाहिँ एउटा स्याक भएछ क्या। यस्तो हुन्छ यो धेरैवटा ग्रुपमा हो, कुनै रोगी भएर कुनै के भएर यसरी मर्दो रहेछ क्या। हेर्नु न यसरी पल्टिराखेको छ। अनि योहरू चाहिँ अब मरिरहन्छ, दिनमा दुईवटा एउटा होइन, कहिले तिनवटा कहिले चारवटा यसरी मरिरहन्छ। किनभने यो यिनीहरूको भित्रभित्रै धेरै प्रकारको रोग हुने रहेछ। ब्रोइलरहरू यसरी लगाउनुभन्दा अगाडि चाहिँ धेरै होइन यो बारे अलिकति बुझेर पढेर मात्रै लगाएको राम्रो। किन भन्दाखेरि यसरी ब्रोइलरहरू चाहिँ हरेक कारणले पनि मर्ने समस्याहरू चाहिँ देखिँदो रहेछ कि। त्यही भएर बुझेर होइन पढेर गरे जस्तो चाहिँ हुँदैन भन्ने चाहिँ हाम्रो कुरो हो। हेर्नु न आमामामामा यत्रो। अब यसलाई चाहिँ सुरक्षित अर्कै ठाउँमा राख्नुपर्छ। यहीँ खोरभित्रै राख्यो भने चाहिँ अब यो भाइरल रोगले मरेको हो कि केले मरेको होइन सर्ने सम्भावना हुन्छ। त्यही भएर यसलाई चाहिँ जति सक्दो चाँडो निकालिहाल्नुपर्छ खोरबाट। अनि यसलाई चाहिँ पुरेको राम्रो। अब यस्तोहरू त फेरि यहाँ राख्नै हुँदैन। ल साथी यस्तो छ, के गर्नु अब सब्जीहरू पनि हेर्नै पर्यो, तल खेतबारी पनि हेर्नै पर्यो। अब यहाँ जति बेला हेर्नु भ्याइँदैन, नभए त यसो पल्टिँदै गर्दाखेरि जुरुक्कै उठाउँदा बाध्य कि भन्नु नि। भित्रभित्रै यिनीहरूलाई रोग लागेपछि चाहिँ यिनीहरू जे गर्दा पनि मर्छ क्या। झोक्रेर बसेकोहरू चाहिँ छुट्टै राख्नुपर्छ। अब यहाँ झोक्रेर बसेको यहाँनिर छ एउटा झोक्रेर बसेको, यिनीहरूलाई छुट्टै राख्नुपर्छ क्या। पानीहरू चाहिँ अघि मैले लगाइसकेँ, अब भुस लाउनु बाँकी छ, एकदम मजाले भुस अनि चारो दिनु बाँकी छ साथी हो। अनि त्यस पछाडि मेरो काम चाहिँ आजको फिनिस हुन्छ। अनि बेलुका आएर फेरि पानी पनि हाल्नुपर्ने हुन्छ। यहाँ चाहिँ 10 बजीतिर आएर पानी हाल्नुपर्छ एकलट, अनि बिहानैसम्म हुन्छ त्यतिले चाहिँ। अब यो चाहिँ 10-11 बजीतिरै सकाउँछ नै यिनीहरूले। घाम लागेको बेला चाहिँ एकदम धेरै पानी खाँदो रहेछ यिनीहरूले चाहिँ, तर बेलुका चाहिँ खासै पानी नखाँदो रहेछ। ल साथी हो,